Good morning everybody, I am Krishna Thapa. सबैजनामा नमस्कार। म कृष्ण थापा फ्रम नेपाल, बागलुङ, गलकोट, हटिया। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गलकोटको यो फाँटहरू हरियाली एकदमै सुन्दर, लाइक स्प्रिङ रहेको छ। मेरो राइट साइडमा यो दरम खोला बगिरहेको छ। यो हमेसा तपाईँको के हुन्छ, सङ्लो रहन्छ, because अहिले यो माथि यो माउन्टेन, यो अग्लो रेन्जहरूमा पानी परेको हुनाले रातभरि यो अलि हल्का यो धमिलो भएको छ। र हामी देख्न सक्छौँ राइट साइडमा यो माथि पहाड, यो अग्लो पहाडको मुनि एउटा समथर जमिन रहेको छ, त्यसलाई भनिन्छ टेउवा। त्यहाँ one of the best international मूर्तिकला रहेको छ, अन्तर्राष्ट्रिय मूर्तिकला क्षेत्र रहेको छ। त्यहाँ विभिन्न देशको आर्टिस्टहरू, मूर्तिकारहरू आएर मूर्तिकलाहरू बनाएर जानुभएको छ। तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ। र माथि यो कुहिरोले ढाकेको पहाड, त्यसलाई घुम्टे पहाड भनिन्छ। त्यहाँ सिद्ध भैरवको मन्दिर रहेको छ। वान अफ the best आस्था राख्ने मान्छेहरूको लागि त्यो एकदम बेस्ट रहेको छ। त्यहाँ सिद्ध बराहले भनेको हरेक चिज पुग्ने रहेको छ। र यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो हटिया बजारको केही भागहरू देखिएको छ, मजुवा फाँटको, र माथि माथि अग्ला रेन्जहरू, त्यसमा न्युरे कोहलको जङ्गलहरू र झुले बराथान बराह मन्दिर रहेको छ। त्यहाँ पनि एकदमै आस्था डेली 20-25 पाठा भक्कलहरू आइरहेको हुन्छ, लाइक मनोकामना जस्तो रहेको छ। र मान्छेहरूमा आस्था छ, त्यहाँ हरेक चिजहरू त्यहाँको बराहथानले पुर्याउने गरेको छ। वान अफ the best, त्यहाँ पनि तपाईँ आइसक्नुहुन्छ। र हामी यता सिधा गयौँ भने हामी बुर्तिवाङ ढोरपाटनतिर जान सक्छौँ। र यो साइडमा हामी गयौँ भने लाइक ताराखोला गाउँपालिका, गाईघाट झरना, गलकोट दरबार पनि रहेको छ। गलकोटे राजाहरूले पहिला राज गरेको ठाउँ, त्यहाँ अहिले विभिन्न रेस्टुरेन्टहरू र एउटा सङ्ग्रहालय जस्तो बनाएको छ। र अलि पर गएपछि तपाईँले गाईघाट झरना, वान अफ the best फल्सहरू, वाटरफल्सहरू देख्न सक्नुहुन्छ, रक क्लाइम्बिङ टाइपका पहाडहरू। र अलि पर गएपछि तपाईँले ताराखोला गाउँपालिका, बुस्कात, सिले, अर्गाल, सिप विभिन्न गाउँहरू रहेका छन्। सुन्दर ट्राउट फार्महरू पनि रहेको छ, ताराखोला ट्राउट फार्म। अनि कर्मिला एकदम one of the best architect, traditional architect हाउसेसहरू रहेका छन् त्यहाँ। र विभिन्न प्रकारको टुरिज्म सेक्टर रहेको छ हाम्रो गलकोट, मिडल अफ नेपाल। र तपाईँहरू देख्न सक्नुहुन्छ यो दरम खोला र हाम्रो लेफ्ट साइडबाट बगिरहेको छ गौदी खोला, यी दुईटाको सङ्गम स्थल पनि रहेको छ। र यहाँ तपाईँ ट्र्याकिङ र टुरिस्ट इन्जोयमेन्ट गर्नको लागि एकदम वान अफ the best होटलहरू रहेका छन् यहाँ। र एकदम मान्छेहरूको सद्भाव र भावनाहरूलाई एकदम ट्रेडिसनल टाइपले यहाँ स्वागत गरेको पाइन्छ। आउनुहोस्, घुम्नुहोस्, गलकोटको इन्जोयमेन्ट लिनुहोस्। यो धान खेती है साथीहरू, एकदमै राम्रो ग्रिनरी। यो मर्निङ वाक गर्नको लागि एकदम सुइटेबल प्लेस छ, लोकेसन छ। सो फुड वाकको लागि एकदमै नेचुरल पाथवे छ, ग्राभलिङ रोड।
रक एन्ड यहाँको ग्रिनेरीलाई हेरेर हामी अवश्य पनि खुसी नहुनु को छ होला है। यस्तो सुन्दर दृश्य रहेको छ यो हाम्रो गलकोट हटिया एन्ड हरिचौरको बिचमा पर्छ है गाइज। एकदमै राम्रो सुन्दर बकुल्लाहरू पनि उडिरहेको छ र यो मर्निङ वाक डेस्टिनेसनको लागि एकदमै सुटेबल। पुरा रक एन्ड स्टोनबाट बनेको बाटो है, with directly connection with soil and natural water, different type of natural phenomena. Wow, it's also local water sources. It's like a so good chill water. Wow, what a beautiful, what a beautiful guys. Welcome to our Galkot and to take exercise and any other things. Wow, it can be hell, it can be change your lifestyle to this nature, nature, and we are a piece of nature. We need to nature to connect and survive with nature. Everybody guys, welcome. Water are flow in the road. Beside the road, so paddy field greenery. Look at this time. We need to do exercise every day. I do exercise in here, doing exercise in here. My backside is Galkot Hatia and Hatia Bazaar, and in front of my I'm showing this way flow, this way connected to Tarakhola Gaunpalika, and last destination is Mustang. It is the way of Mustang. To directly we can go this side in Mustang है guys. एकदमै राम्रो छ। मेरो ल्याङ्ग्वेज अलिकति विक छ होला English, so that I love to my nation language Nepali. कहिलेकाहीँ फट्ट फुट्ट दिनुपर्छ इङ्ग्लिस पनि है, त्यही भएर हो। इङ्ग्लिस राम्रै हो, because nowadays मैले अहिले यो इङ्ग्लिस बोल्न छोडेको धेरै समय भयो, त्यही भएर होला है। साथीहरू देख्न सक्नुहुन्छ यी छहराहरू, खेत कालीबाट खसेका अनुपम छहराहरूको सुन्दर दृश्य, साथै यिनको साउन्डले गर्दा हाम्रो बडीमा एकदमै पोजिटिभ इफेक्ट पार्छ, जसले गर्दा धेरै प्रकारका पोजिटिभ केमिकल्सहरू रियाक्ट उत्पन्न हुन्छ to our body, and no need to take a additional medicine. We need to survive with nature. In last time, oh wow, what a good, it is road made by rock and local soil. It is not a chemical, cement, alkatra also, vitamins also. It is made by local soils. Everybody welcome. So mountains, also landscape and vertical farming. We can see cloud, and so it's give the positive vibe to everybody. Welcome.